क्यों नहीं पता?
हिमाचल प्रदेश।
हाँ, थोड़ा पता है।
वो जो पंजाब के ऊपर है।
पंजाब के ऊपर नहीं, सिक्किम के ऊपर था। वो कौन लेके गया? पंजाबी लोग लेके गए क्या?
Guys, three roses.
पहले तो हमारा ऊपर भी था।
नहीं, खैर आपको नहीं पता अगर हिमाचल तो कोई बात नहीं।
एनीवे।
Hi Ibu.
हाँ, बोलिए बोलिए ना जी, बोलिए। आप किस
Okay. Oh, thank you Ibu, thank you.
Sikkim से कितना दूर है आपका डिस्टेंस?
मैं अगर प्लेन से आऊंगी तो
नहीं, आप बताइए, आपका कौन सा एरिया है? मैं मेरे को मालूम है।
नॉर्थ है ना, नॉर्थ इंडिया, वो हिमाचल के उधर, वो पहाड़ी जैसे हिमालय वाले उसमें एरिया में।
तब मेरा एरिया साउथ एरिया, साउथ इंडिया है।
सिक्किम साउथ में नहीं है।
मैं बैठा ही हूँ।
सिक्किम ईस्ट में है।
मैं साउथ इंडिया दुबई में है, इसलिए थोड़ा मालूम नहीं हुआ। मैं इतना मार रहा था, झटारा झटारा बोलता है वो, मालूम नहीं इस ऐसे भी बोलता है उसको, नेपाल में झटारा बोलता है। मैं पैदा हुआ नेपाल में, सिक्किम में नौरन हुआ।
हम्म।
साला पंडित कोई भी नहीं था, वो बाबा जी आया था नौरन करने के लिए। ट्याक्क गर्नै गएको।
Hi Ron, welcome.
Sejal,
हाँ जी।
कितना अच्छी नाम है आपका।
Thank you Ashok, thank you.
नहीं, मैं वो ये नाम देख के अच्छी नहीं बोल रहा हूँ। सेजल का बाद में ओम लिखा है,
हाँ जी, हाँ जी, हाँ।
मैं भी वही पर्सन में चलता हूँ, मैं भी यही वाला है।
हम्म।
मेरा बाप हराम है। फिर आप कितना साल का हो गया?
आपको क्या लगता है मैं कितने साल की हूँ?
अब ये फिल्टर में तो मालूम नहीं पड़ता है जी।
नहीं है, ये नॉर्मल ही है।
मैं डायरेक्ट इधर से पूछ रहा हूँ ना, डायरेक्ट बोलो ना। ये फिल्टर तो मेरे को कितना साल लग रहा है?
आप लग रहे हो 20 कुछ तो, 25, 26।
मैं 36 का आदमी है। देखिए डिफेंड देखिए कितना दूर होता है, इसलिए मैं नहीं बोलता हूँ।
अच्छा ठीक है, अभी मैं जाती हूँ, ठीक है, बाय बाय।
क्यों?
क्योंकि मुझे दूसरा अभी मेरा दोस्त बुला रही है मुझे।
हमारा नेपाली लोग का ये वो है, थोड़ा चाय पाया, चाय में पाया तो नहीं होता है, चाय माया पी के जाओ, खाना रोटी मोटी।
मैं जब भी नेपाल आऊंगी तो पक्का आपके घर आऊंगी। ठीक है।
एक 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 गेम मारो।
नहीं, मुझे जाना है, मेरे दोस्त बुला रही है मुझे, ठीक है, मैं आपसे बाद में बात करती हूँ, बाय बाय।
इतना भी नहीं करो यार जी, परेशान पनि कसलाई दिने हो, आफ्नै टाउको चिलाउँछ। एनिवे गाइज, जिएफ चाहियो, जिएफ खोज्नलाई आफैले सक्नुपर्छ, अरूलाई खोज्न दिएर त अरूले पटायो भने त यो साथीको अब जिएफ चाहियो भनेर अरूलाई खोज्न दिएपछि ल उसको लागि जिएफ पठाउँछ, राम्रो छ भने त आफैले राख्छ नि, तिमीलाई दिन्छ?
तर धेरै धेरै ल्याउँछ।
त्यही भएर मैले जहिले भन्छु, जब र जिएफ अरूलाई खोज्न लाउने होइन, आफैले खोज्ने हो।
दारी। अनि अस्ति भर्खरै घरमै बुढीसँगै हुनुहुन्थ्यो त फेरि।
अब बुढी हुनलाई के घरमै जानुपर्छ र?
आफै। ए, हुन त हो, अब विदेशमा पनि लान सकिन्छ नि त।
राम्रो।
मैले भिजिट अब दुबईमा त भिजिट भिजामा चलिहाल्छ।
हेर त, बुढीलाई राखेको मान्छेहरूलाई अब 4-10 हजार आउँछ, अब फेरि केही छैन तपाईँको।
बुढी आफैले यतै ल्याएको थिएँ,
ए अचम्म र उल्टा के गरेको?
राम्रै गर्नुभएछ हजुरले। हाम्रो त नेपालतिर हुनुहुन्छ, गाह्रो छ।
4 वर्ष अगाडि ल्याएको थिएँ, बङ्गाली लग्यो।
ओ,
अहिले गर्लफ्रेन्ड मात्रै छ।
अब तपाईँलाई के भन्ने, अब तपाईँले सक्नु भएन, लागिहाल्छ नि।
त्यो सब त्यो मैले त्यही पोइन्ट खोजिरहेको थिएँ, सक्नु भएन होइन कि
कसले लगेर तपाईँको पाइन्ट?
पोइन्ट। आम्बोइ, रात परेपछि त जे पनि बोल्न मिल्ने है।
पाइन्ट खोजिरहेको छ अरे, अनि तपाईँको पाइन्ट कता हराएर कसले लग्यो?
बत्ती बाल्नु न,
पर्खनु, म रुम पुग्न लाग्यो।
त्यो ड्राइभरको सिटमा गएर बस्नु।
अब पुग्न लागिसक्यो।
तपाईँले गाडी चलाएको त यात्रा पनि होइन, बिचरा उहाँले पनि पछाडिको त बत्ती त बालिदिनु भएको रहेछ नि। पछाडिको बत्ती बाल्दा पनि उज्यालो नदेख्ने,
म आफै बालेको हो क्या, मारेको एउटा।
त्यही त पछाडिको बत्ती बाल्दा पनि उज्यालो नदेख्ने थुतुना चाहिँ तपाईँको मात्रै हो।
सबै बत्ती बाल्नुहुन्न के? धुर्मुसको के भने हौ?
तपाईँको नाम के हो?
सकी बोल्नु। मेरो विनिता।
विनिता घिसिङ है।
हजुर।
घर कहाँ पर्यो हजुरको?
एकचोटि जोइन भएको थियो नि तपाईँ मसँग,
म त खै कतिजनासँग कतिसँग जोइन हुन्छ थाहै हुन्न।
भाग्नुभयो।
साला कार्तिके कुकुर जति छु।
जे बालिसक्यो तपाईँ। ए ल ल।
खाना खाना है राङलाई दिम।
लु आन। भन्न दिम चितवन नि अनि माइती काभ्रे।
ए ट्याक्सी खाबा कि प्राइभेट कार रे? ममा त थितुङजी मेरो पुरानो साथी हो, एकदम म जन्मेदेखिको सँगैको साथी हो। तर उहाँलाई पनि मैले गर्लफ्रेन्ड भनेको छैन, गर्लफ्रेन्ड है। अन्त उहाँको नि बोयफ्रेन्ड छ भन्नै मिल्दैन। उहाँले मलाई कहिल्यै रिक्वेस्ट गरेन। अनि आइपुग्ने बित्तिकै घरमा दाईसँग झगडा हुँदो रहेछ दिदी। ए भाउजू, दिदी त भेनासँग पो हुन्छ त।
झगडा भइहाल्छ नि हो देवर भाइ। अब भाउजू भनिहाल्यो एकदेखि।
भाउजू चाहिँ कसरी चिनिन्छ भने कि नारीले सिन्दुरमा सिन्दुर कि गलामा पोते भन्छ नि, तपाईँको गलामा पोते देखेरै भाउजू भने।
हामी यसरी हिँड्दैन नि त, यस्तो के अरे पोते नलगाई सिन्दुर नलगाई हिँड्दैन नि त।
त्यही भाउजू त पऱ्यो होला नि, के पर्नु पर्यो त अब।
खै भाउजू पर्छ कि बुहारी पर्छ के थाहा।
धेरै नपढौँ, त्यत्रो पढ्दा एसएलसी फेल भएर दुबई छिरे हो म।
हामी नि सेम सेमै हो, अहिले कतारतिरै छ म नि।
अब आफ्नो उसले जता खेल्छ त्यतै जाने त हो नि। ट्याप ट्याप गर्ने पनि ठाउँ हुनु परेन।
ठाउँ नभएको भने ट्याप ट्याप गर्छ त।
साली पर्ने कुरो आएन र भाउजू नै हो भन्नुभएको छ।
भाइ तिमीहरू पाइन्थ्यो गर्नु।
होइन होइन, भाउजू त भाउजू नै हो।
दुबई कुन ठाउँमा हो सकी? खै दुबई कुन ठाउँतिर हो, कता कुनातिर अरे?
बुर्ज खलिफामा घुम्न आउनु, मैले फ्री चढाइदिन्छु क्या।
ल मेरो बहिनीलाई भोलि पठाइदिन्छु ल, त्यसो भए आउने रे।
अब भोलि चाहिँ म भोलि त कहाँ चढाउन सक्छु त,
अहिले पठाइदिउँ
छुट्टीको दिन चाहिँ चढाउन सक्छु।
हो र, म नि त्यही हो नि रे,
बुर्ज खलिफाको मुनि नै उहाँ त्यहाँकै सेक्रेटरी हो म।
टावरको मुनितिरै छ।
अनि
ए, सजिलो हुने भयो त्यसो भए त।
सेक्रेटरी अब बुर्ज खलिफाको एउटै सेक्रेटरी छैन, धेरै सेक्रेटरी होला। कुन चाहिँ सेक्रेटरीसँग जाला फेरि अर्कै चढाइदिएला तनाव छ। बुर्ज खलिफा भने होइन, सिरियसली भन्दा यहाँ सुन्नु न, सिरियसली भन्दा वर्ल्डको टावर हो क्या।
त्यो त अब बहिनीको, त्यो त बहिनीलाई थाहा होला।
त्यहाँ धेरैजना सेक्रेटरी छ, लगभग लगभग 25-30 जना सेक्रेटरी छ।
हजुर।
मलाई भेट्यो भने त टावर चढाइदिने भए, अरूले भेट्टायो भने त फेरि
टाउको खुट्टा सबै चढाइदिनु भन्नुहुन्छ न म बहिनीलाई। बहिनी हुनुभयो, खुसी लाग्यो।
हामी तपाईँ खुसी नभए म त जहिले खुसी नै हो। हेर्नु है,
म कहाँ दुखी हुन्छ त, म जहिले ह्याप्पी हो, खुसी हो म त।
होइन म अरूलाई सोध्दिनँ तपाईँ खुसी भयो कि नै भनेर सोध्दिनँ, आफू खुसी हुनुपर्छ, सबै खुसी देखिन्छ। म जहिले म हाँसिरहेको छ भने केटाहरू पनि हाँसिरहेको जस्तो लाग्छ क्या, त्यो फिल्डमा हिँड्ने मान्छे हो।
सही हो। म त झन् जहिले हाँसिरहन्छु।
तपाईँहरू रुनुहोस् जेसुकै गर्नु, म रुँदिनँ कहिले।
तर कहिले काहीँ त रुनुहुन्छ अरे सुनेको।
मतलब मैले भन्न खोजेको चाहिँ आफू खुसी भयो भने सबै खुसी देखिन्छ, आफू खुसी छ भने अरू दुखी बनाउनु पनि खुसी बनाउन सकिन्छ। त्यसमा अलिकति चल्यो भने फेरि खत्रै म फेरि पढाइ लेखाएको मान्छे होइन।
हजुर। म त 6 क्लाससम्म पढेर बिए पास गरेको, धेरै पढे।
म चाहिँ बिए पास गर्नुभयो तपाईँले?
बिहे होइन बिहे, एउटा लाइसेन्स पनि छ 14 वर्षको।
त्यो त झन् मभन्दा एक वर्ष अगाडि पास गर्नुभएको रहेछ।
म अनि घुम्ने चलनै छैन। अनि
ओके, म पनि सेम सेम हो। यो लपसप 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 यो के हो यार, बोली पनि लटपट हुन्छ। काजु खाइरहेको छु क्या, त्यही भएर।
लभ गर्ने उमेरमा बिहे भइहाल्यो। लभ भनेको के हो, गफ भनेको के हो, मलाई त आउँदैन आउँदैन।
याज भनेको रन्डो, आर भनेको रन्डो, याज भनेको हेलो रन्डो। यो माइलाले मलाई जहिले यो कमेन्ट यता कमेन्ट परेको है, सरी।
रिजन मुखियाले नि रन्डो थोद्देले गफ हान्दैछ यता पो अरे।
नै हाम्रो मेरो प्यारो भाइ मोस्ट वान्टेड ब्रदर हुनुहुन्छ। S for hello, R for रन्डो, D for दाई, एस फर सञ्चय, एच फर हुनुहुन्छ भन्ने एकदम फेरि उहाँ भनेको एकदम मगरको छोरो भयो भने बाहुनको जस्तो आर्थिक चढाएर बोलिदिन्छ, खुसी लाग्छ। जे होस् कसको छोरा भनेर आफैले भन्छ। हजुर घर चाहिँ कहाँ हो?
बिजोग पनि माथि गर्दै भएछ हौ, यस्तो त कहाँ हुन्छ
मेरो घर चाहिँ काभ्रे हो, माइती काभ्रे, घर चितवन।